Vyas Media Network. This episode is brought to you by Nami. Wow, so beautifully said है। हामी एउटा भिडियो देखाउनु मन छ हामीलाई, होइन? We want to show a video right at the end, होइन? यो त्यो समयमा I believe, के अरे, कुन देशमा म्याम हामी यो भिडियो?
फिलिपिन्स।
फिलिपिन्समा, होइन? Play the video, guys. यो फिलिपिन्समा है। कस्तो थियो यो टाइम?
अहिले
गुजबम्स हुन्छ।
ओ।
पज।
म कति बाठी होला कि सञ्जय?
हजुर।
नेपालमा 20 जना प्रतिस्पर्धीसँग लडेर प्रथम नेपाल सुन्दरी भए। 78, मोर देन 80 कन्टेस्टेन्टहरू एसियाबाट बटुलिएका सबै सुन्दरीहरू आउँदाखेरि मैले एउटा ड्रिम सोचिसकेको थिएँ कि यदि म मिस एसिया पेसिफिक भइनँ भने मैले मेरो चिनारी कसरी छोड्ने? उहाँहरू स्केट जानुहुन्थ्यो, स्विमिङ जानुहुन्थ्यो, डिस्कोथेक जानुहुन्थ्यो, राइडमा जानुहुन्थ्यो, रेस्टुरेन्टमा जानुहुन्थ्यो, रिजोर्टमा जानुहुन्थ्यो। म के गर्थेँ? म बाठीले युनिभर्सिटी डुल्थेँ, जेल जान्थेँ, स्कुल जान्थेँ, अर्फनेजमा जान्थेँ, ओल्ड एज होममा जान्थेँ र थोरै थोरै पैसा डोनेट पनि गर्थेँ। सो उहाँको सरकारले पनि मलाई ब्युटी विथ हार्टको चाहिँ उपाधि दिएको छ, जुन न्युज पेपरमा पनि आएको थियो। सो मलाई त्यो बेलाको क्षण सम्झिँदाखेरि मैले धेरै राम्रो गरेको जस्तो लाग्छ मलाई। यो सोच भनेको चाहिँ यङ जेनेरेसनले बनाइराख्नुपर्छ जस्तो लाग्छ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।